पिरतीमा पढ्दैछु नर्सरी, माया लेख्दा हात काम्छ थरथरी, छिपछिपे पानीमा ल्याऊ। माया के हो पाइन भेउ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ। माया के हो पाइन भेउ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ। लौ न सिपालु मायाले सबै सिकाइदेऊ।
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बस्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शक साथीहरूमा।
नमस्कार।
उकाली ओह्रालीको शुक्रबारको बसाइलाई लिएर उपस्थित भइसकेका छौँ हामी दुवैजना। म छु शर्मिला।
त्यसै गरी म छु सुषमा। हामी दुवैजनाको तर्फबाट फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। उनले भनिसकिन् आज शुक्रबारको बसाइमा के गर्छौँ भनेर हाम्रो धेरैभन्दा पनि धेरै साथीहरूलाई थाहा छ। यदि नयाँ साथीले हेर्दै हुनुहुन्छ अनि भर्खरै मात्र टेलिभिजन अन गर्न पाउनु भएको छ भने उहाँहरूको लागि त जानकारी दिनै पर्यो। शर्मिला, आज हामी के गर्छौँ?
पर्यो। सुषमाले भन्छन् होला भनेर सुनेर बसेको त। आज शुक्रबार, आजको बसाइमा के गर्छौँ भने हाम्रो धेरैजना साथीहरूलाई त थाहा छ, यदि थाहा नहुनु भएको छ आज पहिलोपटक उकाली ओह्राली हेर्दै हुनुहुन्छ, उकाली ओह्राली हेर्नु भएको थियो तर शुक्रबारको बसाइमा चाहिँ के गर्छौँ भनेर थाहा नहुनु भएको साथीहरूलाई जानकारी अवश्य पनि हामी गराउने नै छौँ। आजको बसाइमा विशेष गरी परदेशमा रहनुभएका हाम्रा साथीहरूलाई सम्झिने दिन रहेको छ। परदेशमा रहनुभएका साथीहरूले स्वदेशमा रहनुभएका साथीहरूलाई, स्वदेशमा रहनुभएका साथीहरूले परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन आज विशेष दिन पनि रहेको छ।
परदेशमा रहनुभएका साथीहरूलाई त्यसै गरी अब फोन नम्बर त दिनु पर्यो नि।
पर्यो नि।
अब फोन नम्बर चाहिँ म तपाईँहरूको लागि दिन चाहन्छु। यदि उपत्यकाभित्र हुनुहुन्छ र परदेशमा रहनुभएका आफ्ना आफन्तहरूलाई केही सन्देश छोड्न चाहनुहुन्छ भने 4006533मा फोन गर्नुहोला र परदेशमा हुनुहुन्छ घरदेशमा रहनुभएका आफ्ना परिवारजन छरछिमेकलाई सन्देश छन् अथवा केही भन्न मन लागेको कुराहरू भन्न मन छ भने 4006534मा फोन गर्नुहोला। तपाईँहरूको लागि दुईवटै नम्बर खुल्ला खुल्ला भइसकेको छ है।
ल पक्कै पनि उकाली ओह्राली भने पछाडि गीत सङ्गीत त छँदैछ होइन सुषमा?
छँदैछ अब। अनि हामी सुरुवात पनि गुनगुनाउँदै आएको पनि त हो नि।
एकदमै। सुरुवातमै हामी दुईजनाले होइन आज ल एउटा गीत गाउँ न त, साथीहरूलाई पनि रमाइलो होला, हामीलाई पनि रमाइलो होला भनेर एउटा गीत चाहिँ गाएका थियौँ। र अब हामी साथीहरूलाई एकैछिन पछाडि लिन्छौँ, त्योभन्दा अगाडि एउटा गीत हेरौँ जस्तो लागिरहेको छ सुषमा। कुन गीत हेर्ने होला त?
कुन हेर्ने?
मलाई त स्याङ्जा गए पाल्पा गए।
यो गीत एक हिसाबले भन्दाखेरि मलाई पनि मनपर्छ र तिमीलाई पनि अति मनपर्ने गीत हो कि।
हो, हाम्रो दर्शक साथीहरूले पनि फेरि अत्याधिक रूपमा रुचाउनु भएको पनि हो कि यो गीतलाई। साह्रै अलिकति कस्तो फरक खालको लाग्छ कि, हुन त हाम्रो थानेश्वर गौतमजीको आवाजमा पनि त्यति अलिक फरक खालको पनि छ, यो गीत पनि फरक खालको भएर मलाई चाहिँ विशेष रूपमा अत्याधिक धेरै मनपर्ने गीत पनि हो र सुषमालाई पनि मनपर्ने, हाम्रो रूपालाई पनि एकदम मनपर्ने, दर्शक साथीहरूले पनि पक्कै पनि रुचाउनुहुन्छ, रुचाउनु भएको पनि हो।
अलिकति एकदमै
योभन्दा अगाडि पनि हामीले उकाली ओह्रालीबाट धेरै मात्रामा बजाउँछौँ यो गीतलाई चाहिँ।
धेरै पटक। अवश्य पनि। अहिले भने चाहिँ थानेश्वर गौतम र साथीहरूको आवाजमा रहेको यो मिठो भाका
आवाजमा रहेको यो मिठो भाका तपाईँहरूको लागि। भाकापछि हामी फेरि आउने।
फेरि आउनेछ।
थानेश्वर गौतम र अबुन पाण्डेको मिठो आवाजमा रहेको यो रमाइलो भाका तपाईँको लागि राख्यौँ। शुक्रबारको बसाइमा छौँ, आज हामी दुईजना छौँ है, सुषमा छिन् साथैमा, साथैमा म छु शर्मिला। आजको बसाइमा विशेष गरी हाम्रो परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन हो र आज फेरि शुक्रबार परदेशका अधिकांश ठाउँहरूमा बिदा पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि साथीहरू फुर्सदिलो समयमा हुनुहुन्छ, फोन गर्नुहोला है।
बिदा। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि र 4006534 उपत्यका बाहिर रहनुभएका साथीहरूको लागि नम्बर पनि दिइसकेका छौँ। र यति बेला टेलिफोन सम्पर्कमा कोही साथी आउनु पनि भएको छ। को हुनुहुन्छ, कहाँबाट, परदेशबाट हुनुहुन्छ कि स्वदेशबाट हुनुहुन्छ?
स्वागत गरेपछि मात्र थाहा हुन्छ।
थाहा हुन्छ।
नमस्कार।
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 नमस्कार, को बोल्दै हुनुहुन्छ?
म इन्दु अधिकारी।
इन्दु अधिकारी।
हजुर।
कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ इन्दुजी?
तनहुँदेखि।
तनहुँबाट?
तनहु।
एहे,
हजुर।
ए, इन्दुजीसँग पहिला पनि कुरा भएको छ नि,
धेरै पहिला कुरा भएको थियो, अनि त्यसपछि त कहिले फोन पनि नलाग्ने, अनि त्यस्तै त्यस्तै भयो।
मसँग त भएको थिएन होला?
हजुर?
मसँग चाहिँ भएको थिएन होला?
नाइ नाइ, तपाईँलाई त टिभीमा जब टिभी हेरेँ अनि फर्स्ट टाइम देखेँ कि मैले।
आज देख्नु हुँदैछ?
आज नि अस्ति नै अस्ति देखेको,
हजुर।
अह।
अनि आज फोन ट्राई गरेको नि।
ए ल, मसँग त कुरा भइसकेको छ, अब तपाईँहरूको पहिलो भेट हुँदै रहेछ शर्मिलासँग।
ए। अह।
अब के के सोध्ने हो ल नि त, दुईजना कुरा गर्नुहोस् अब।
इन्दुजी, इन्दुजी, अनि के गर्नुहुन्छ त तपाईँ तनहुँमा?
हजुर। म स्टडी गर्छु।
पढ्नुहुन्छ कतिमा?
अब सेकेन्ड इयर जाने।
ए ल, राम्रोसँग पढ्नुहोस् ल।
ए हस्।
ल आज हामी
इन्दुजीले त कस्तो मिठो गीत गाउनुहुन्छ नि थाहा छ?
हो ल, आज हाम्रो परदेशमा रहनुभएका साथीहरूलाई सम्झेर एउटा मिठो गीत गाइदिनुहोस् न त।
मलाई गीत गाउन आउँदैन नि।
अनि सुषमाले भनिसकिन् त इन्दुजीले त कस्तो मिठो गीत गाउनुहुन्छ भनेर।
इन्दु त्यस्तो नभन्नु न साथीको छेउमा।
नै नै आउँदैन मलाई गीत गाउन।
आउँदैन?
आउँदैन?
हजुर।
ल
पहिला गाउनु भयो जस्तो लागेको थियो त, त्यही भएर।
एकचोटि गएको थिएँ, आज चाहिँ अलि फोन आज धेरै पछि आज फोन लागेको नि त, अनि त्यही भएर अलिक नर्भस भएको छु कि।
ए ए पहिला चाहिँ आएको थियो, आज नआएको।
हजुर, धेरै पहिला गरेको थिएँ नि त
नर्भसले खाइदियो।
अँ
मैले, अहिले चाहिँ छैन।
यो नर्भस भन्ने चिज कस्तो रहेछ कि तपाईँको त्यस्तो राम्रो प्रतिभालाई पनि खर्लप्पै खाइदिने, भेटौँ मात्र न नर्भसलाई।
होइन नै, आज नगाउने।
ल ठिक छ, हामी त्यस्तो धेरै कर पनि लाउँदैनौँ।
ए ल ल।
अब परदेशमा रहनुभएका आफ्ना आफन्तहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई सम्झन सक्नुहुन्छ है आजको बसाइमा।
ए, मेरो दाई कतारमा हुनुहुन्छ, अनि दाईलाई आफ्नो केयर गर्नु होला, धेरै मिस गरेको छु भन्न चाहन्छु।
हजुर।
ल ल इन्दुजी, ल आफ्नो ख्याल गर्नुहोस्, फोन गर्दै गर्नुहोस् ल।
हजुर। हुन्छ।
ल अर्को पटक आउँदा सबै कुरालाई हटाएर अनि मिठो गीत सुनाउनुपर्छ है।
हुन्छ।
छुटौँ ल, नमस्कार।
हस्, बाई बाई।
हस्, बाई बाई। इन्दुजी हुनुहुन्थ्यो तनहुबाट। उहाँले आफ्नो परदेशमा रहनुभएका भएको दाईलाई सम्झेर चाहिँ जानुभएको छ। अब आउने साथीले चाहिँ कसलाई सम्झिनुहुन्छ, को हुनुहुन्छ, पहिला उहाँलाई स्वागत गरौँ है त।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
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 यो आवाज त सुनेको हो,
हो,
सुनेको जस्तो लाग्छ।
म टङ्क प्रसाद ललितपुरबाट।
हो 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 हो, हाम्रो टङ्कजी हुनुहुन्छ नि।
ए
हजुर।
अनि के छ हौ टङ्कजी खबर?
हजुर,
खबर के छन्?
ठिक छ ठिक छ।
ठिक छन्?
ठिक छन्?
हो, ठिक छ ठिक छ।
ए अब के कसो गर्दै हुनुहुन्थ्यो?
बसिरहेको छु, यसो त्यसो टिभी हेरेको छु, यताउता छ नि त।
ए अनि गर्मी छ है साह्रै अहिले त टङ्कजी?
ए अनि
हजुर,
गर्मी छ है?
गर्मी आयो गर्मी आयो, पानी आउनु सकेन।
गर्मी आयो त नि, गर्मी आयो के गर्ने होला है, बाहिर त साह्रै गर्मी छ आज त।
गर्मी गर्मी।
गर्मी छ, ल आफ्नो ख्याल गर्नुहोस् है।
हजुर,
ल आज परदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झिरहेका छौँ। तपाईँका पनि आफन्तहरू पक्कै परदेशमा हुनुहुन्छ होला, सम्झिन सक्नुहुन्छ।
मेरो आफ्नै छोरो छ दुबईमा, राजु गौतम।
ओहो।
हजुर।
त्यसलाई अनिखेर भाइका छोराहरू दुईटा छन् दुबईमै।
ए हजुर।
यिनलाई छिटो घर आऊ, कोरोना बढेको छ, घर आऊ भन्न चाहन्छु है।
ए
ए हुन्छ, तपाईँले भन्नुभयो, सायद उहाँहरूले हेर्नु भएको छ भने सुन्नु पनि भयो होला। अब छुटौँ है त।
हस् हस् हस्, नमस्कार। हस्।
हस् त, बाई बाई, नमस्कार।
नमस्कार। यतिखेर टङ्कजीले फोन गर्नुभएको थियो र आफ्नो परदेशमा रहनुभएको छोरालाई एउटा सन्देश भनौँ, आउनु ल अब कोरोना बढ्दैछ, बिचरा बुवा आमाको माया है, बुवा आमाको माया कस्तो हुन्छ भन्ने कुरा यही कुराबाट पनि प्रष्ट हुन्छ कि यो कुरा जोड्दाखेरि सुषमा होइन, हिजो घरमा कुरा भएको थियो अनि मम्मीले घरमा कुरा भएको थियो आमासँग, अनि आमाले चाहिँ काठमाडौँतिर त साह्रै कोरोना बढेको छ अरे त छोरी के हो भनेर कस्तो पिर गर्नुभएको थियो कि।
तिम्रो आमासँग? आम्मै।
अनि उहाँ टङ्कजीले भन्दाखेरि मलाई कस्तो झलक्क मम्मीले भनेको कुरा चाहिँ याद आयो कि छोराछोरीप्रति आमा बुवाको यस्तो निस्वार्थ माया हुन्छ नि है।
माया हुन्छ। त्यही त, बिचमा वायु प्रदूषण पनि फैलिरहेको थियो, त्यही क्रममा पनि मलाई आमाले त्यही भन्नुहुन्थ्यो कि वायु प्रदूषण बढेको बढै छ, बरु यतै आऊ होइन। उहाँले चाहिँ अझ के भन्नुहुन्थ्यो भने बरु मर्दाखेरि पनि सँगै मर्न पाइयोस् क्या, आऊ न यतै भन्दै हुनुहुन्थ्यो। अब यति धेरै हाम्रो दर्शकहरूको माया छ, फेरि मायालाई चटक्कै भुलेर जान पनि भएन।
जान पनि हामी अलि सकेनौँ होइन। यो कुरालाई यही थाहा दिइराख्दै साथी आइसक्नु भएको छ, स्वागत गरिहालौँ है।
ल नमस्कार।
को हुनुहुन्छ? नमस्कार।
भेटै भयो सुषमा र शर्मिला सबैतिर भएको छ झिलमिल। भेटै भयो सुषमा र शर्मिला चारैतिर भएको छ झिलमिल।
लौ न।
सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। ज्यानलाई ठिक छ मायालाई के होला। ए किन माया तराकी तराकी अन्तै माया लाउने मन छ र कि। किन माया तराकी तराकी अन्तै माया लाउने मन छ र कि। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। ज्यानलाई ठिक छ मायालाई के होला। ए
ए बा।
दुईजनाले लाएको चोली कहाँ गएर बिर्सौला म भोलि। दुईजनाले लाएको चोली कहाँ गएर बिर्सौला म भोलि। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। ए ज्यानलाई ठिक छ
आहा, धनरामजी,
धनरामजी
मायालाई के होला। हजुर नमस्कार, हजुर नमस्कार।
धनरामजी,
नमस्कार। हजुर
अनि के छ हजुर?
धनरामजी, ज्यानलाई ठिक छ भने हामी मायाहरूलाई पनि एकदम ठिक छ ल।
पक्का हो?
पक्का।
मायाहरू भन्नु भएन, अब माया मात्रै भन्नुभएको छ, को मायालाई
मायालाई के छ र भन्ने।
अँ
हजुर हजुर।
भन्नुभएको पत्तै भएन।
माया भन्ने बित्तिकै अन्य थाहा नै भएन नि, बहिनीको माया नि हुन्छ, दाइको माया नि हुन्छ, आमाको माया नि हुन्छ, बुवाको माया नि हुन्छ होइन र?
अह अह अह
अब
ए
है
साथी सङ्गीको माया नि हुन्छ। त्यसरी बुझ्नु पऱ्यो नि त हामीले।
ए
ए भनेपछि हामी अलिकति परतिर सोच्दा रहेछौँ होइन?
कुरो बुझ्नुभयो?
त्यसमै हामी बहिनीकै माया होला होइन?
हो, कुरो बुझ्नुभयो?
कुरो बुझ्यो हजुर।
कुरो बुझियो?
हजुर हजुर
ल अब गीत त सर्लक्कै गाउनुभयो तिन चारवटा टुक्का।
हजुर
तीन टुक्का।
तिन टुक्का।
हजुर। साह्रै टुक्का गयो होला, साह्रै टुक्का गयो होला,
हजुर बुझेन पो,
बुझेन पो त।
साह्रै टुक्का गयो होला गीत त।
चार टुक्का गाउनु भयो भन्नुभयो?
ल जस्तै जस्तै लाग्यो मलाई त।
ए ए हुनसक्छ।
ए ल ल अब ठिकै छ होइन,
हजुर
अब समग्रमा हजुरले सबै नेपाली दाजुभाइलाई जो जो परदेशमा हुनुहुन्छ सम्झना त अवश्य पनि छोड्नुहुन्छ नै होइन?
हजुर हजुर।
ल नि त अब उहाँहरूको विषयमा उहाँहरूलाई सम्झेर केही भन्न मन छ भने चाहिँ ठ्याक्कै भनिहाल्नुहोस्।
छोडिहाल्नुहोस्।
त्यही त हो। यति बेला अब विश्व नै फेरि सङ्कटतिर धकेलिरहेछ होइन। अब आफ्नो ज्यानको पनि ख्याल गर्नु होला। तपाईँहरू रहरले त पक्कै विदेश जानुभएको छैन, कोही पढाइको सिलसिलामा, कोहीको अब दुःख जो सब अब खरको छाना टिनको छाना बनाउला, अब बुढीको उद्रेको चोली च्यातेको चोली फेरौँला, आमाको उद्रेको चोली च्यातेको चोली फेरौँला, अब केही बच्चाहरूलाई राम्रो स्कुलमा हालौँला, यताउति कुराले गर्दाखेरि यो गरिबीले पनि जानुभएको हुन्छ हजुर, ऋण धन तिर्नलाई होइन। अब त्यो आफूलाई सजग राखेर भोलिको दिनमा म के थिएँ आफ्नो धरातल बिर्सेर काम नगर्नु होला।
हजुर।
कुनै कुनै मान्छे धेरै कमाएपछि अहिले दुई चार रुपियाँ भएपछि नहुने मान्छे भएपछि फेरि उसको फुर्ती नै अर्कै हुन्छ, उसको अवस्था अर्कै हुन्छ र घर परिवार नेपाल बिर्सिन्छन्। त्यो चाहिँ नगर्नु होला। नेपाल आमाको सधैँ आशीर्वाद सिरोपर गरेर अनि अगाडि बढ्नु होला र आफ्नै देशलाई बनाउने, आफ्नै देशमा जमाउने, आफ्नै देशलाई उमो लगाउने काम गर्नु होला भन्न चाहन्छु।
ल ल साह्रै मिठो कुरा धनरामजी है, हामी
आहा, आज त
हजुर
पनि एकदमै सहमत छौँ तपाईँको कुरामा।
हजुर,
ल फोन गर्नुभयो, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल गर्नुहोस् ल।
हस्, नमस्कार हजुर।
ल नमस्कार हजुर।
ल नमस्कार। धनरामजी हुनुहुन्थ्यो।
बालाजुबाट
मिठो गीत पनि सुनाउनु भयो, सँगसँगै मिठै कुरा पनि राख्नुभयो। अब के गर्ने
अब हामी गीतमा जाने हो कि?
हो?
तिनजना साथीसँग कुराकानी गरिसक्यौँ, गीत पनि हेऱ्यो हेऱ्यो लागिरहेछ। अहिले चाहिँ अघि चाहिँ मलाई एकदमै मनपर्ने गीत, अब चाहिँ सुषमालाई एकदमै मनपर्ने भनेपछि सुषमाले बुझिसकिन्। रानी फुल बसाएको गीत चाहिँ मलाई पनि मनपर्छ, अझ मलाई भन्दा धेरै अत्याधिक रूपमा सुषमालाई यो गीत चाहिँ एकदम मनपर्छ कि।
एकदमै धेरै मनपर्छ।
अझ त्योभन्दा धेरै रूपालाई मनपर्छ अरे, त्यही भएर
बराबर हो उसलाई र मलाई।
यही विषयमा शर्मिला दिदीसँग पनि कुरा भएको थियो होइन?
हो, अस्ति दिदीसँग पनि हामीले कुराकानी गऱ्यौँ। फेरि दिदीका हरेक गीतहरू मौलिकता बोकेका पनि हुन्छन् होइन, सदाबहार पनि हुन्छन्।
पनि हुन्छन्, त्यस्तै हुन्छन्।
र यो गीतको त्यो भिडियोबाट चाहिँ हामीले के कुरा प्रश्न गर्छौँ पार्छ भने गीत चल्नको लागि, दर्शकहरूले रुचाउनको लागि लाखौँ खर्च गरेर भिडियो बनाउनुपर्छ भन्ने जुन कुरा छ त्यो कुरालाई चाहिँ एकदमै चिर्नु भएको छ सरल तरिकाले।
भिडियो
दिदीलाई मैले सोधेको थिएँ स्याङ्जामा गएर चाहिँ गाउँमा गएर बनाएको यो भिडियो बहिनी भन्दै हुनुहुन्थ्यो, आफ्नै गाउँ पनि हो दिदीको स्याङ्जा, जन्म गाउँमा गएर बनाएको भन्दै हुनुहुन्थ्यो।
है,
यति सरल छ गीत पनि, यति धेरै मिठो छ। अहिलेको लागि हामी सोही भाका प्रस्तुत गर्छौँ। यो भाकापछि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ। हजुर, यो कार्यक्रममा राखिएको छोटो विश्रामपछि फेरि पनि हामी दुवैजनाको तर्फबाट तपाईँलाई शुक्रबारको बसाइमा धेरै धेरै स्वागत छ। आज हामी परदेशमा रहनुभएका हाम्रा आफन्तहरू, मनभित्रका व्यक्तिहरूलाई सम्झिरहेका छौँ। तपाईँले पनि आफ्ना मनका कुराहरू परदेशमा रहनुभएका अथवा स्वदेशमा रहनुभएका आफन्तहरूलाई बाँड्न सक्नुहुन्छ, जसको लागि फोन नम्बर चाहिँ शर्मिलाले दिन्छन्। साथी पनि आउनु भएको छ अरे,
उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ 4006533 भने उपत्यका बाहिर अनि यतिखेर परदेशमा रहेर पनि उकाली ओह्राली हेर्दै हुनुहुन्छ भने 4006534 दुईवटा माध्यम छन्, आफ्नो माध्यम भएर आउनुहोला। यतिखेर कोही साथी आइ पनि सक्नु भएको छ, स्वागत गरौँ।
सक्नु भएको छ। आज कति सानो बोलिरहेको छौ कि तिमी खाजा खाएनौ र?
आज सुषमाले सधैँ खाजा खुवाउँथिन्, आज खाजा खुवाइनिन् के।
ल ल, पहिला साथीलाई स्वागत गरौँ है त।
साथीलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार
नमस्कार दुवैजना।
नमस्कार, हामी दुवैजनाको तर्फबाट को बोल्दै हुनुहुन्छ?
तर्फबाट
म यहाँ भैरवबाट इन्दिरा राणा।
इन्दिरा दिदी।
हजुर।
हाम्रो त कहिले पो भेट भएको थियो भन्दाखेरि कहिले भेट?
तपाईँलाई
मङ्गलबार हो,
हजुर
हो
मङ्गलबार भेट भएको थियो नि।
हजुर हजुर।
ए ल, अब शर्मिलासँग कुरा गर्नुहोस् त्यसो भए।
दिदी?
मसँग फेरि कुरा गर्न नआउने भन्नु खोजेको होइन उसँग।
दिदी आज मसँग त पहिलो पटक जस्तो लाग्छ है।
हजुर, तपाईँसँग बोलेको त पहिलोपटकै हो।
ए पहिलो पटक। ल मेरो तर्फबाट पनि उकाली ओह्रालीमा तपाईँलाई धेरै धेरै स्वागत छ ल। अनि भैरवातिर गर्मी चाहिँ कतिको छ?
हस्, तपाईँहरू सबको गर्मी 2-3 दिन हुन लाग्यो, धेरै नै बढेको गर्मी।
ए बढिरहेछ। भैरवा त फेरि एकदमै गर्मी हुने ठाउँ पनि हो नि त।
हजुर
ल आफ्नो ख्याल गर्नुहोस्, अब बाहिर हिँड्दाखेरि के भन्छ छाता लिएर हिँड्नुहोस् होइन,
हजुर
त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ पानी बढी मात्रामा पिउनुहोस् है।
पानी धेरै खानुहोस्। अह अह
हजुर, पानी खाइन्छ।
ल, अनि अब इन्दिरा दिदी, आज परदेशमा रहनुभएका हाम्रा आफन्तहरूलाई सम्झिने दिन, तपाईँको पनि आफन्तहरू परदेशमा हुनुहुन्छ होला नि?
हजुर हजुर, टन्नै छ मेरो आफन्त।
टन्नै?
हजुर, फुपू फुसाजूहरू हुनुहुन्छ अनि भाइ बहिनीहरू, साथीहरू जति पनि उहाँहरूलाई सम्झिन चाहन्छु र अब आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
ल
अब फेरि फोन लाग्नु त्यस्तै हो, तपाईँहरूलाई फोन लाग्नु त्यस्तै हो।
हजुर हजुर,
अहिले एकदम अग्रिम शुभकामना दिन्छु तपाईँहरूको
हस्,
ल ल दिदी।
यो नयाँ वर्षमा जे जस्तो सोच्नुभएको छ त्यो सम्पूर्ण पुरा होस् भन्न चाहन्छु र इमेज परिवार सम्पूर्णमा अनि जति पनि प्रोग्राम हेरेर बस्नुभएको छ उहाँ सम्पूर्णमा लाइन पछि हेर्न पाइएन कि नि त्यही फोन गरेको थिएँ।
हजुर। ए
हवस् त, नमस्कार।
ल ल नमस्कार दिदी।
ल ल,
इन्दिराले फोन गर्नुभएको थियो, भैरवाबाट हुनुहुन्थ्यो। उहाँको पनि धेरै आफन्तहरू परदेशमा हुनुहुँदो रहेछ, सबैजनालाई सम्झेको छु भनेर जानुभएको छ। अब पालो तपाईँको फोन गर्दै गर्नुहोस् तपाईँ पनि। आज शुक्रबारको बसाइमा हामी दुईजना छौँ, सुषमा छिन् अनि म पनि छु, जो रमाइलो भइरहेको छ आजको बसाइमा पनि।
दुईजना छौँ।
साथीले पनि रमाइलो मानेर हेरिरहनु भएको छ होला होइन?
अवश्य पनि फोन नम्बर पनि दिइसकेका छौँ, साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। उहाँले ठ्याक्कै नयाँ वर्षको कुरा जोड्न लाथे, साथी आउनु भएको छ अरे।
साथी आउनु, साथीलाई नकुराउँ होइन, स्वागत गरौँ।
स्वागत गरौँ, नकुरौँ। नमस्कार
नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर बुटवल छेत्री एक मिनटसम्म होलमा।
ला ए
जानिका दिदी, आवाज काटेर आयो कि क्यार्ने हो र
हजुर के गर्ने होला?
बोल्ने? अहिले त राम्रै आयो फेरि,
मैले राम्रै सुन्नु
अहिले त राम्रै आएका फेरि।
हो र?
हो,
ए भाइ एक घन्टा बस, ए म एक मिनट 1.5 मिनट जति बसेँ भाइ।
ए
कहाँनिर हो र?
यहाँ अब भर्खर कुरा गर्दै हुनुहुन्थ्यो र अब के गर्ने होलमा राख्न बस्न न।
कुरा ए फोन कुरेर बस्ने।
ए म त कहाँनिर बस्नु भएको छ भनेर तर्सेका।
दिदी दिदी म बोलेको त सुन्नु भएन कि क्या हो है, म साह्रै सानो बोल्छु।
अनि हजुर। होइन होइन, सुने, सुन्न त राम्ररी आवाज आएन कि।
सुनिरहनु भएको छ? ए अरू त ठिक हुनुहुन्छ नि है?
हजुर ठिकै, हजुरहरूलाई ठिकै छ?
हामी पनि यहाँहरूको मायाले होइन सधैँभरि ठिक नै हुन्छ होला जस्तो लाग्छ।
हो र, ठिक हुन पर्यो नि।
ल ल दिदी, आज परदेशमा रहनुभएका हाम्रा साथीहरूलाई सम्झिरहेका छ, तपाईँको पनि आफन्तहरू परदेशमा हुनुहुन्छ होला है,
हजुर
सम्झिनुहोस् ल।
हजुर, अब सम्झिन पर्दा त पहिला अब हजुरहरूलाई सबैलाई होइन,
हजुर
धन्यवाद।
स्वदेशका बाजो, अनि त्यसपछि अनि मेरो बाबु छ, सानो बाबु छ, 21 वर्षको बाबु, 20-21को बाबु दुबईमा छ।
हजुर
बाबुलाई पनि अब 2078 सालको धेरै धेरै शुभकामना। अनि मेरो दिदीको छोरा बुहारी छन् जापानमा, तिनीहरूलाई पनि धेरै धेरै सम्झना। न्युजिल्यान्डमा बहिनीको छोरा बुहारी छन्, तिनीहरूलाई पनि धेरै धेरै सम्झना। मेरा ज्वाइँ कतारमा हुनुहुन्छ, उहाँ रमेश ज्वाइँ हो, उहाँलाई पनि धेरै धेरै सम्झना।
हजुर।
अनि सबैलाई अब नेपाली अब विदेशमा जो जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै 78 सालको शुभकामना। अनि मलाई चिन्ने नचिन्ने सबैलाई धेरै धेरै सम्झना।
ल, सम्झनाको यति धेरै कोसेली छोडेर जानुभयो।
ल
अब सम्झना लिने तपाईँहरूको जो जो आफन्तहरू हुनुहुन्थ्यो एक पोको लिनुभयो होला। दिदी हजुरहरूले हामीलाई पनि सम्झना छोड्नु भएको थियो, त्यो पोको पनि लियौँ, अब छुट्टिन्छौँ।
हजुर छोड्न पऱ्यो नि झन् हजुरहरूलाई त।
अनि छ नि एउटा पोको, अर्को पोको मुटुभरि छ।
अब नि हामीलाई तपाईँहरूलाई भन्दा हामीलाई माया छ।
अनि
ल ल दिदी, आफ्नो ख्याल गर्नुहोस्, फोन गर्दै गर्नुहोस् ल।
हस् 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 हस्, नमस्ते।
हस् ल, बाई बाई, नमस्कार।
नमस्कार।
जानुका दिदी हुनुहुन्थ्यो अनि उहाँले आफ्नो आफन्तलाई मजाले सम्झिनु पनि भयो र अब आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिनुभयो। साँच्चीकै नि नयाँ वर्षमा अब
त्यही त कति छिटो आइसकेछ है, म त आज ला 27 गते है भन्ने जस्तो भएको कि, ए नयाँ वर्ष त आइ पो सकेछ त जस्तो भइरहेको थियो कि मलाई अघि दिदीले भन्दाखेरि होइन, कति छिटो आएको जस्तो भयो। हुन त यो वर्ष फेरि हामीले त्यति धेरै केही कामहरू पनि गर्न पाएन, बसेरै खाएरै गयो नि त, त्यो भएर पनि अस्ति भर्खर आएको जस्तो लाग्थ्यो, कति छिटो आइसकेछ त जस्तो मलाई अनुभव भइरहेको थियो कि।
गरेनौँ। ल ठिक छ, तिम्रो अनुभव अनुभवै हो क्या र। अब गीतमा जाउँ।
अहिलेको लागि
रिबन केसैमा आज लाइछौ तिमीले, डोरी मात्रै लाइछौ।
यस्तो राम्रो डोरी लगाइरहेको छु, यस्तो राम्रो कपालमा होइन।
आमै हेर हेर मक्खै परिन् फेरि उनी। अहिले भने हामी रिबन
अहिलेको लागि राजु परियार, कल्पना दाहाल र पुष्पोत्तम पौडेलको आवाज हो कि रमाइलो भाका तपाईँहरूको लागि। भाकापछि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ।
हजुर, कार्यक्रममा राखिएको अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। अब त स्वागत छ भन्दा पनि हामी जानुपर्ने नै बेला भइसकेको छ होइन, जान मन त छैन नि है।
अवश्य पनि छैन, अझै पनि साथीहरूसँग कुराकानी गर्न मन छ होइन, अब एकअर्काको कुराहरू बाँड्न मन छ, केही सन्देशहरू हुनसक्छ, भन्न मन लागेकोहरू हुनसक्छ, तर के गर्ने अब?
मनले मात्र भएन होइन, समय पनि हुनु पर्यो। सुषमा, म एउटा कुरा जोड्न खोज्दै थिएँ कि आज होइन, किनभने आज हाम्रो विशेष गरी परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन भएर पनि यो कुरा चाहिँ यो सम्बन्धित भएर चाहिँ मैले खास यो कुरा जोड्दैछु होइन।
अघि तिमीले मलाई के कुरा भन्छु भन्ला?
मेरो चाहिँ मामा आउनु भएको थियो कि आज बाहिरबाट होइन, अनि त्यस पछाडि मलाई हिजो रातिबाट नै अनि मामाको चाहिँ बिहान 7:30 चाहिँ ल्यान्डिङ थियो कि, अनि कति बेला भोलि बिहान होला, कति बेला भोलि बिहान होला त्यस्तो खालको, किनभने अब हामी घरमा हुने फेरि काठमाडौँ यहाँ लिन आउन त्यति धेरै सम्भव पनि हुँदैन थियो नि त अरू बेला।
ओहो, आइया आमै
अनि म अहिले यहीँ भएको बेला भएर चाहिँ त्यो कस्तो खालको रमाइलो एउटा हुन्छ नि। फेरि म अर्को मामालाई चाहिँ पहिलाको चोटि बिदाई गर्न जाँदा यस्तो गाह्रो भएको थियो, त्यो पल पनि सम्झेँ नि। आज म रातिदेखि नै यस्तो खुसी लागिरहेको थियो कि मलाई भोलि त मामा आउँदै हुनुहुन्छ, त्यस्तो खालको कति लामो समयपछि लगभग एक वर्ष त अब कोरोनाले गर्दा नै पोहोरको वैशाखमा आउने भन्नुभएको, अनि अहिले मात्र आउन पाउनुभयो, त्यो यस्तो खालको खुसी मलाई चाहिँ प्राप्त भयो।
ए
अनि यत्रो लामो समय परदेशमा बसेर जम्मा 3 महिनाको बिदा लिएर आउँदै हुनुहुन्छ होइन, लगभग 3.5 वर्ष पछाडि नै आउनु भएको।
ए फेरि ल
अनि 3.5 वर्ष अर्काको देशमा बसेर जम्मा 3 महिना आफ्नो देशमा बसेर फेरि उही फर्किनु पर्ने कस्तो विडम्बना भनेर मन कता कता एकदम भावुक पनि भइरहेको थियो।
अहिलेदेखि।
भावुक पनि भइरहेको थियो। त्यस्तो खालको त्यो खुसी मिल्दो रहेछ कि आफ्नो आफन्तहरू परदेशबाट आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ सुषमालाई सेयर गरिहालेँ।
म यस्तो फेरि खुसी दुःख सँगसँगै म आफै पनि एकदमै भावना के भन्छ त्यसलाई कि एकदमै भावुक मान्छे कि, अनि तिमीले त्यो कुरा भनिरहँदाखेरि साँच्चै कि मेरै मामा आइरहेको जस्तो मैले महसुस गरिरहेको थिएँ। राजा मात्रै आउँदै हुनुहुँदो रहेछ।
होइन, मेरो मामा तिम्रो पनि मामा हो नि, होइन?
मामा हो, एकदम मामा हो र उहाँलाई नेपालमा धेरै धेरै स्वागत छ। 3 महिना चाहिँ मामा होइन, उहाँले हेर्दै हुनुहुन्छ होला, ढुक्क भएर रमाइलो गर्नुहोस्, घुम्नुहोस्, कसलाई भेट्नु छ भेट्नुहोस् है मामा, एकदमै रमाइलो गर्नुपर्छ। फेरि 3 महिनापछि त उही ठाउँ होइन, उही काम, उही दुःखमा फेरि जाँदै हुनुहुन्छ।
फेरि फर्किनुपर्छ पक्कै पनि।
त्यही त है।
र यो कुराले धेरैजनालाई छुन्छ पनि होला भनेर मैले खास आज यो कुरा गर्दै थिएँ।
नि
अब चाहिँ हामीलाई जानुपर्छ है जानुपर्छ भन्ने कुरा पनि आइरहेछ।
मलाई पनि भन्न मन थियो केही कुरा, तर समयले अब बिदाईको हात हल्लाउँदैछ, त्यही भएर हामीले बिदाईको हात सँगसँगै हामीले पनि अब बाई बाई भन्ने बेला भइसकेको छ।
तर
उनले भन्छन् कि जहिले पनि भोलि भेटिनको लागि आज छुट्टी नै पर्छ अरे, त्यही भएर आज हामी छुट्टिँदैछौँ।
र त्योभन्दा अगाडि
तर त्योभन्दा अगाडि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, टेलिभिजन हेरेर हामीलाई साथ दिनुभयो।
र यसै गरी फोन गरेर साथ दिनुभयो र सँगसँगै परदेशमा रहनुभएका साथीहरूले आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला। हाम्रो तर्फबाट धेरै धेरै माया अनि सम्झना त तपाईँको लागि छँदैछ। आफ्नो ख्याल गर्नुहोस्, घर परिवारसँग चाहिँ सम्पर्कमा रहिरहनुहोस् भन्ने हामी भन्न चाहन्छौँ, भनिरहेका हुन्छौँ।
जहिले पनि हामी सधैँ सधैँ भनिरहन्छौँ, तपाईँको जति व्यस्तता भए पनि थोरै समय परिवारको लागि छुट्याउने गर्नुहोला भन्दै आजको बसाइबाट म सुषमा सँगसँगै
यति भन्दै म शर्मिला पनि बिदा चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्।
तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
नमस्कार।